यहाँहरू सबलाई नमस्कार। आज हामी
नमस्कार हजुर।
धरान उपमहानगरपालिका वडा नम्बर 20 का वडा अध्यक्ष
मणिराम राई।
मणिराम राईसँग छौँ। उहाँ नेकपा सुनसरीको सचिवालय सदस्य पनि हुनुहुन्छ र उहाँ पुरानो जनप्रतिनिधि पनि हो। विष्णु पादुका गाविस छुट्टै हुँदाखेरि उहाँ एक कार्यकाल चाहिँ गाविस अध्यक्ष चलाइसक्नु भएको उहाँ अनुभवी एउटा जनप्रतिनिधि पनि मानिन्छ। उहाँ जुन बेला अध्यक्ष हुनुहुन्थ्यो त्यस बेला करिब 3 लाख बजेट सञ्चालन गरेर बस्नुभएको थियो र अहिले उहाँ वडा अध्यक्ष मात्रै हुनुहुन्छ, तर 1,38,98,000 बजेट परिचालन गरेर त्यहाँको विकास निर्माणका कामहरू अगाडि बढाइराख्नु भएको छ। आज उहाँसँग हामी समसामयिक विषयमा अहिले वडाका गतिविधिहरूका विषयमा चाहिँ कुरा गर्न गइरहेका छौँ। मणिराम सर, यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद हजुर।
अहिले के गरिरहनु भएको छ?
हामी अहिले अब वडाको ज्योतिपति धरान उपमहानगरपालिकाद्वारा चाहिँ जुन बजेट अब यो सिलिङबाट प्राप्त बजेट छ, त्यो बजेटलाई हामीले अब विभिन्न क्षेत्रमा महिला तथा बालबालिका, अन्य र भौतिक पूर्वाधार भनेर हामीले सिलिङमा मापदण्ड तोकेको हुन्छ। 15% तपाईँको बालबालिका, 10% तपाईँको महिला र 15% अन्य विभिन्न भनेर चाहिँ त्यसलाई बजेट सिलिङ छुट्याइसकेपछि अरू बचेको चाहिँ भौतिक पूर्वाधार। विशेष गरी हामीले बालबालिका तथा महिलालाई अहिले जुन त्यहाँ शिक्षा, स्वास्थ्य, सरसफाइ, खानेपानीलाई जोड दिएको छ। अब कुनै पनि बालबालिकाहरू शिक्षाको उज्यालो घामबाट वञ्चित नहोस् भनेर हामीले विशेष गरी अहिले धरान 20 साबिक विष्णु पादुकामा एउटा मावि र 7वटा आधारभूत विद्यालयहरू सञ्चालित छ र त्यहाँ सबैमा तपाईँको अब खानेपानी, शौचालय को व्यवस्थाहरू गर्ने कामहरू हाम्रो लगभग लगभग पूर्णता भइसकेको स्थिति छ। र अब सडक सञ्जालको सवालमा हामी पछि छौँ। हाम्रोमा पिच पक्की सडक 1 इन्ची पनि छैन। तथापि हामीले त्यहाँ चाहिँ कृषि क्षेत्र हो, धरान उपमहानगरपालिकाले कृषि क्षेत्र घोषणा गरेको छ र नितान्त त्यहाँ कृषिमा आधारित पेसेवर निम्न किसानहरूको सङ्ख्या धेरै छ र त्यसमा हाम्रो अब विशेष गरी नगदे बाली अदुवा, अकबरे, अम्लिसो, बेसार यी बालीहरू र पशुपालनमा आधार रहेको छ। त्यहाँ किसानको आय आर्जन भनेको मुख्य त्यही हो र त्यसलाई कसरी चाहिँ व्यवस्थित गर्न सकिन्छ, परम्परामुखी खेती प्रणाली, निर्वाहमुखी खेती प्रणालीलाई आधुनिकीकरण गरेर लानु सक्ने, व्यवसायमूलक समूहगत रूपमा, संस्थागत रूपमा त्यसलाई लिएर जाने भन्ने विषयमा अहिले विभिन्न टोल बस्तीहरूमा समूहहरू गठन गर्ने, बेसार, अम्लिसो, अकबरे, अदुवा र अन्य फलफुलहरू जस्तै लिची, अब एभोकाडोहरू भयो, कफी खेतीहरू भयो, यसलाई चाहिँ प्रचारात्मक रूपमा जाने, यसको लाई कृषकहरूलाई अलिक अगाडि चाहिँ तालिम सालिम दिलाउने यो कुरामा हामीले अलिक फोकस गरेका छौँ, जोड गरिएको छ। र किसानहरूले उत्पादन गरेको वस्तुहरू जो छ, अब हामीले अदुवा बेसारकै कुरा गरौँ, पहिले किसानहरू डोकोमा बोकेर धरान बजारमा झार्नुपर्ने स्थिति थियो। सबै क्षेत्रमा ठुलो भूभाग छ विष्णु पादुकामा, साबिक विष्णु पादुका, अहिले धरान 20। अब बिरामी हुँदा पनि अब झोलुङ्गेमा बोकेर झर्नुपर्ने स्थिति, बेसार, अम्लिसो, अकबरे अर्थात् खाद्यान्न नगदे बालीहरू जे जस्तो छ त्यो सबै डोकोमा बोकेर झर्नु पर्थ्यो। अनि चामलहरू खाद्यान्नहरू बोकेर फेरि उभै लानु पर्थ्यो। तर अहिले त्यो स्थिति छैन। टोल बस्तीहरूमा बाटोको ट्र्याकहरू पुर्याइएको छ। सबै मान्छे अहिले चाहिँ नि कच्ची सडकमा पिकअप गाडीहरूबाट जाने आउने गर्नुहुन्छ। आफूले उत्पादन गरेको वस्तुहरू बजारसम्म ल्याउने काम, बिरामीहरू ल्याउने काम र लाने काममा अहिले सहजीकरण भएको छ। एक पानी थिएन विष्णु पादुकामा, भूगोल ठुलो छ, पानीको स्रोतहरू भए पनि त्यसलाई व्यवस्थित गर्न सकिएको थिएन। अहिले अत्याधिक रूपमा बस्तीहरूमा पानीले समेटिएको छ। अब केही मात्रामा मात्रै कमी छ, नभए सबैमा शुद्ध पिउने पानीको व्यवस्था गर्न सकिएको छ, गरिँदैछ। र बत्ती थिएन, अब बत्ती अब घर दैलोमा पुग्यो। सबैले चाहिँ अहिले आफ्नो घरमा बिजुली बत्ती बाल्न सफल हुनुभएको छ। त्यो काममा हामीले विशेष गरी जोड दियौँ।
र अर्को कुरा अब विष्णु पादुकालाई खुला दिशामुक्त क्षेत्र घोषणा गराइएको छ। हरेक घर दैलोमा र सार्वजनिक स्थलहरूमा शौचालयहरूको व्यवस्थाहरू गर्ने अनि शुद्ध पिउने पानीको व्यवस्था गर्ने, सरसफाइमा विशेष जोड दिने र बालमैत्री वडा घोषणा गरिएको छ। र हाम्रोमा अहिले बालबालिकाको मृत्युदर र मातृ मृत्युदर घटेको छ र छैन पनि, अहिले शून्यतामा छ। कारण अब अहिले पुनः खोप घोषणा भइसकेको, बालमैत्री वडा घोषणा भइसकेको हुनाले अहिले विशेष गरी हामीले भौतिक पूर्वाधार र मानवीय विकासको सरमा जोड दिएको छ, कोसिस गरिएको छ।
अघि भन्नु पनि भयो सडक के अरे 1 मिटर पनि पिच भएको छैन भनेर। विष्णुपादुका चाहिँ धरान उपमहानगरपालिकाको एउटा विकट वडा पनि मानिन्छ।
हो।
अब के छ योजनाहरू, त्यो सडक बनाउने कति किलोमिटरसम्म चाहिँ सडकहरू बनाउने, सडक त बनिसकेका छन् त्यसलाई पिच गर्ने र अलिक स्तर उन्नति गर्ने कार्यक्रमहरू के के गर्नुभएको छ?
अब अहिले हामीले विशेष गरी प्रदेशमा, सङ्घमा अब सभासदज्यूहरूलाई, उपमहानगरपालिकालाई गुहार्ने कामहरू भइरहेको छ। लगभग लगभग खोलाबाट चाहिँ सर्दोमा पक्की पुलहरू थिएन। अब वर्षा लागेपछि खोलाभरि खोलापारी भारी लडाउने, डोको लडाउने, गाडी लडाउने स्थिति थियो। अहिले दुईवटा पक्की पुल फुस्रेमा र तल सर्दोको तल मङ्गलबारदेखि जानेमा बनेको छ। एउटा निर्माणाधीन अवस्था छ तपाईँको चिन्ने डाँडादेखि मुनि दुईवटा झोलङ्गे पुल छ र अहिले यातायातलाई सहज भएको छ त्यसले। तर अब यसको स्तर उन्नति गर्ने क्रममा पोहोरको साल प्रदेश सरकारले अलिकति पिच गरिदिनलाई ठेक्का लगाएको थियो, तर यो कोभिड-19 यो कोरोनाको चाहिने विषय लिएर अब ठेकदारले काम गरेनन्। अब अहिले अलिकति पिच गरिदिन्छु भनेर फेरि पनि त्यही बजेटलाई लगभग लगभग 76 लाख बजेट सञ्चालन गरेर अब यो यही कार्तिक महिनादेखि सुरुवात हुने कुरा छ पिचको। यो चाहिँ धरान विष्णु पादुका सडक खण्ड पर्छ। तर अब हाम्रोमा थुप्रै लगभग त्यो अहिले 4-5 किलोमिटरको बाटो हो।
कति किलोमिटर छ त्यो?
अब 7 किलोमिटर भन्छौँ, तर यता मङ्गलबारीपट्टि पनि पर्छ त्यसलाई। र विशेष गरी अब हाम्रोमा यो सडक सञ्जाल तपाईँको साबिक विष्णु पादुका भूगोलमा ठुलो भएको हुनाले यसको नाकाहरू पनि 2-3वटा छ, 4वटा नाकाहरू छन्। जस्तै अब माथि फुस्रेबाट तामाखाम सालपट्टि हुँदै चिन्डे डाँडा हुँदै चाहिँ विष्णुपाउ जाने, अर्को जानकी चोक हुँदै चाहिँ चिन्डे डाँडा हुँदै माथि टोड्के बाखो बन्दुके हुँदै फेरि विष्णु पादुका जाने, र धरानको 11 चाहिँ मङ्गलबारे हुँदै फेरि चाहिँ के भने धरान विष्णुपाद सडकबाट विष्णुपाउ जाने, मन्दिर जाने एउटा तीर्थ पर्यटन क्षेत्र अथवा धार्मिक क्षेत्र हो त्यो। त्यहाँदेखि अनि बराह क्षेत्रतिर जाने बाटोको सञ्जालहरू छन्। त्यसपछि साबिक चाहिँ नि आले अहिले चाहिँ साँगुरी गाउँपालिका धनकुटा जाने बाटो, उता चाँदी भन्ज्याङतिर जाने बाटो, त्यो लगभग 13 किलोमिटर बाटो छ उता। यता भन्ज्याङदेखि यता धरान 11देखि तपाईँको 12-11 किलोमिटर हानिसकेपछि बराह क्षेत्र पुगिन्छ। र यसरी अब विष्णु पादुका यता साँगुरीगढी गाउँपालिका, बराह क्षेत्र गाउँपालिका र अनि यता 4 नम्बर वार्ड, 13 नम्बर वार्ड, 16 नम्बर ward, 11 र 17 नम्बर वार्डको सीमा क्षेत्र पर्छ। त्यसले गर्दाखेरि अब भेडेटारसम्म हाम्रो क्षेत्र पर्छ र भूगोल ठुलो भएको हुनाले बाटोको सञ्जाल छ। अब यो स्तर उन्नति चाहिँ छैन, ट्र्याक खोलिएको छ, सबै ठाउँमा बस्तीहरू समेटिएको छ। अब बाटो नपुगेको बस्ती भनेर छैन, तर स्तर उन्नति छैन, अब गर्नुपर्ने छ बिस्तारै।
त्यही त धेरै कुराहरू भन्नुभयो कृषिमा होइन, यो बाटो यातायात पर्यटन क्षेत्रमा। तर अहिले जुन नेकपाको अहिले स्थानीय तहमा नेकपाको बहुमत छ, तर धेरै जनताहरू चाहिँ असन्तुष्टि छन् नि, यसलाई कसरी लिनुभएको छ?
वास्तवमा के हो भने अब असन्तुष्टिहरू छ। कस्तो रहेछ भने अब अहिले जनताको चाहनाहरू अत्यन्तै बढेर गयो, चेतना अभिवृद्धि भएको छ। अब संविधान नियम कानुनले अब मौलिक हक अधिकार, जनअधिकार होइन, अब व्यक्तिगत स्वतन्त्रता सबै कुराहरू बुझ्दै गयो, शिक्षित हुँदै गयो जनताहरू। अब विभिन्न मिडियाहरू हेर्ने, समाचारहरू सुन्ने छ। त्यसले गर्दाखेरि जति गतिमा अब अहिले राज्यले, सरकारले, स्थानीय तहले अथवा चाहिने प्रदेशले जुन गतिमा अगाडि जानुपर्ने हो भन्ने आशा जनताले लिएको हुन्छ थिए। अब केही भएनै भन्न त मिल्दैन, तर जति हुनुपर्थ्यो त्यो कुराहरू नसकेको स्थितिले सामान्य जनताहरू अब घाँस बाँस कपास, शिक्षा, स्वास्थ्य सुरक्षा आधारभूत आवश्यकताहरू छ, त्यो पूर्ति हुनलाई बाँकी छ। त्यसले गर्दाखेरि अब होस् भनेर चाहना गर्छन् जनताहरू, त्यो हुन बाँकी छ। त्यसले गर्दाखेरि जति हुनुपर्थ्यो त्यो हुन नसक्नुको कारणले असन्तुष्टिहरू हुन्छन्। तथापि अब अहिले स्थानीय निकायहरू, अब अहिलेको सरकार होइन, नेकपाको सरकार स्थानीय तहमा पनि छ, अब आफ्नो घोषणा पत्र जस्तो अनुसार काममा अगाडि बढिराखेकै छ। तर अब जति हुनुपर्ने कुराहरू त्यो अलिक कमी छ।
घोषणा पत्रमा भएका चाहिँ के के कुराहरू चाहिँ तपाईँले वडामा पुरा गर्नुभयो?
विशेष गरी हामीले त्यहाँको स्थानीय तहको जीवनस्तर माथि उठाउने नै हो। सबैले खानेपानीमा पहुँच होस्, विद्युतमा पहुँच होस्, बाटोमा होस्, आय आर्जनको वृद्धि होस् भन्ने कुरा हो। र हामीले अहिले जोड गरिएको कुरा पनि शिक्षा, स्वास्थ्य, सरसफाइ र कृषिलाई उत्पादन क्षेत्र बनाउने नै हो। त्यसो हुँदाखेरि अहिले अब त्यसको पूर्वाधारको विकास नभएसम्म जीवनस्तर माथि नउठ्ने हुनाले जोड गरेर अहिले हामीले पूर्वाधारलाई नै जोड दियौँ, बाटोहरू पुर्याउने, खानेपानी, स्वच्छ खानेपानी पुर्याउने, बत्ती लाने अनि सबै बालबालिकाहरूलाई शिक्षा, सामान्य शिक्षा दिन सकियोस् भनेर अहिले हाम्रोमा घोषणा पनि त्यही नै हो। त्यसको साथसाथै अब आय आर्जनको वृद्धि गरेर गरिबी निवारण कसरी गर्न सकिन्छ भनेर हामीले अलिकति जोड दिएको कुराहरू हो। त्यसमा निरन्तरता छ र अब जति हुनुपर्ने हो त्यो हुन अब समयले अलिकति अब कमी भइरहेको छ भनौँ न। अब जति स्तर उठ्नुपर्ने हो त्यो उठिरहेको स्थिति छैन।
जस्तो धरानलाई चिनाउने मुख्य क्षेत्र जस्तो पर्यटन सम्बन्धी विष्णु पादुका मन्दिर, यो त देशकै एउटा ठुलो आदर्श मानिन्छ। त्यस्तै साँगुरीगढी त्यस्तै ऐतिहासिक ठाउँ मानिन्छ, जबकि विष्णु पादुका वडालाई नै एउटा यो पहिचानका रूपमा पनि लिने गरिन्छ। र अर्को विष्णु पादुका चाहिँ कृषि पकेट क्षेत्र रहेको छ। यी दुईटालाई पर्यटन र कृषिलाई कसरी जोड्नु भएको छ?
अब धरान उपमहानगरपालिका वास्तवमा भन्ने हो भने सर्दो र सेउतीले छेकिएको एउटा सहर। अब 20 नम्बर वार्ड चाहिँ नितान्त एउटा गाउँै गाउँ भएको पहाडी क्षेत्र हो। तर अब जल छ, जमिन छ, जङ्गल छ, जडीबुटी छ, धार्मिक क्षेत्रहरू छ, भिरपाखाहरू छन्, तर त्यसलाई व्यवस्थित गर्न पर्नेछ। अब विष्णुपाउ जस्तो अब अहिले चाहिँ एउटा धार्मिक क्षेत्र हो, विश्वमै चर्चित धार्मिक क्षेत्र। चिन्डे डाँडा, माथि चाहिँ सिद्ध पोखरी, कन्ने डाँडादेखि लिएर चाहिँ तपाईँको सुलीकोट, भुल्के, कोका, पवित्र कोका जस्ता चाहिँ नि अब धार्मिक पर्यटक छ। र त्यहाँ अब अहिले मानिसहरू जाने आउने क्रम जो धरानको सुन्दरता हेर्नका लागि अब जाने आउने क्रम बढेको छ। पहिले यातायात थिएन, अहिले यातायात सुरुवात भएकोले गर्दाखेरि स्थानीय तहको चाहिँ नि स्थानीय पर्यटकहरू आउने होमस्टेहरू खोलिएको छ, केही ठाउँमा जाने आउने गर्नुभएको छ। र अब यसलाई व्यवस्थित गर्नको लागि हामीले यो प्याराग्लाइडिङ त्यसलाई अनुमति दिएका थियौँ। उहाँहरू पनि अब सञ्चालनै छ भन्नुपर्छ अहिलेसम्म। तर तपाईँको यो अलिकति खुसीकोडीहरूको यो हाई टेन्सन लाइनले गर्दा त्यसलाई अलिकति अवरोध भएको छ। अब कृषि क्षेत्र भएको हुनाले नितान्त कृषिलाई नै र नगदे बाली उत्पादन गर्दै फलफुललाई उत्पादन गर्दै, जस्तै लिची राम्रो हुन्छ त्यहाँ, लिची क्षेत्र बनाउने, कफी क्षेत्र बनाउने, अम्लिसो, अकबरे, अदुवालाई अलिकति चाहिँ बाख्रा र बङ्गुर जस्तो वस्तुहरूको फार्महरूलाई अथवा व्यक्तिगत रूपमा विकास गरेर लगेर यसलाई तपाईँको जीवनस्तरमाथि उठाउने र पर्यटकीय क्षेत्र पनि भित्राउने र यहाँबाट चाहिँ पर्यटकहरू जान्छ र त्यहाँको उत्पादन भएको वस्तुहरू चाहिँ उनीहरूको साथमा झरुन्। त्यसो हुँदाखेरि त्यहाँको जीवनस्तर माथि उठ्छ भनेर हामीले त्यसलाई विशेष जोड दिएको छौँ। अब अहिले चाहिँ मुख्यतः तपाईँको बाटोघाटो अब नै सुविधा होस् र अनि अब पर्यटकहरू जो आउनुहुन्छ धार्मिक क्षेत्रहरू छ, अब विष्णु पाउडमा जुन बस्ने खानेको ठाउँहरू जस्तै अब धर्मशालाहरू, पिउने पानी, शौचालयहरूको व्यवस्था गर्ने कुराहरूमा अलिकति अब जोड गरिएको छ। र अर्को कुरा अब विष्णु पादुकाको भोलिको भविष्य भनेको चाहिँ पर्यटन र कृषि नै हो। यदि त्यसलाई उत्थान गर्न सक्यौँ भने मात्रै त्यहाँको मान्छेको जीवनस्तर माथि उठ्छ, होइन भने अब अरू कुराहरू भन्दा पनि पर्यटन क्षेत्रलाई जोड दिएको छ। र अब यो चिने डाँडा, अब कन्या डाँडा, यो विष्णुपादुका, बराह क्षेत्र जाने बाटो पनि त्यही पर्नेछ। र शङ्खधारा गौधाराबाट उत्पादन भएको कोका अब सोझै बराह क्षेत्रमा जाने हुने पवित्र तीर्थस्थल छ, मान्छेहरू त्यहाँ आउँछन्। अहिले विभिन्न जिल्लाहरूबाट, यहाँसम्म कि भारत, सिक्किम, भुटानबाट पनि मान्छेहरू आउन थालेको हुनाले भविष्य चाहिँ अब त्यसलाई नै विकसित गराउन लाग्यौँ भने त्यहाँको धरानकै हो, सिँगै धरान उपमहानगरपालिकाको पर्यटकीय धार्मिक क्षेत्र हुन्छ भनेर त्यसलाई विशेष जोड दिएको छ हामीले अहिले।
अन्त्यमा केही छुटेका कुराहरू छन्?
विशेष गरी अब हामीले मूलत त्यो क्षेत्रलाई हामीले अब गर्नुपर्ने कुराहरू अझै धेरै छ। भौतिक संरचनालाई व्यवस्थित गर्ने कुराहरू छ। अब पर्यटकीय क्षेत्रहरू जोलाई अलिक व्यवस्थित गर्नु छ, कृषिलाई उत्पादित क्षेत्रलाई विशेष गर्नु छ। र अब विशेष गरी जोड गरेर अब त्यहाँको नितान्त अहिले आदिवासी जनजातिहरू बसेको क्षेत्र र त्यहाँको धार्मिक तथा पर्यटक र सांस्कृतिक क्षेत्रलाई पनि अलिक विशेष जोड दिनुपर्ने स्थिति छ। र भाषा, धर्म, संस्कार, संस्कृति पनि त्यहाँको एउटा पहिचान जस्तो छ। त्यसो हुनाले अब त्यसलाई समेटेर लाने प्रयास स्थानीय निकायले गर्नु छ र गर्नुपर्नेछ।
हस्।
हस्।